म पनि भाषणैमा उभिएको छु। सर्वप्रथम त यो बधाई ज्ञापन कार्यक्रम भएको हुनाले पदम विश्वकर्माजीको टिम जो अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको टिम छ, यो सम्पूर्ण टिमलाई आफ्नो कार्यकालको सफलताको लागि हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मलाई सम्झना आइरहेछ, योभन्दा अघिल्लो बोर्ड अफ ट्रस्टीको शपथ ग्रहण कार्यक्रम चाहिँ चोटामा भएको थियो, यसपालि तल भएछ, त्यति मात्रै फरक छ। र त्यसमा मैले जे बोलेको थिएँ आज म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। कस्तो छ भनेदेखि यो आइएनएलएस बोर्ड अफ ट्रस्टी भन्ने बेग्लै संस्था हो कि जस्तो देखिया छ कि। त्यो कुरो मैले पहिले पनि भनेको थिएँ, आइएनएलएस बोर्ड अफ ट्रस्टी भनेको बेग्ला संस्था होइन, यो भनेको आइएनएलएस भन्ने संस्थाको एउटा बडी मात्रै हो। यो दुईटा संस्था प्यारलल जस्तो पनि गएको देखिन्छ। बेला बेलामा यो कार्यक्रमहरू गर्दाखेरि अब त्यो कुर्सीमा को अगाडि बस्ने भन्ने विषयमासम्म पनि त्यस्ता देखिएका छन्। यो दुईटा संस्था जस्तो भएर, यो दुईटा संस्था हुँदै होइन, यो चाहिँ केन्द्रीय कार्य समितिलाई सल्लाह दिने र त्यसलाई चाहिँ दह्रो बनाउने, त्यसलाई स्ट्रेन्थेन गर्ने एउटा ब्याकबोन जस्तो ब्याक एन्डमा गर्ने काम, ब्याक एन्डमा बस्ने एउटा चाहिँ बडी मात्रै हो। यो बेग्लै संस्था होइन, यसले एक्जिक्युटिभ काम गर्ने पनि होइन र यसले विभिन्न कार्यक्रमहरू गर्दै हिँड्ने पनि होइन भन्ने कुरो चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि यो दोहोऱ्याउन चाहन्छु। र पदमजी आफै पनि पहिला केन्द्रीय कार्य समितिको अध्यक्ष भएर बसिसक्नु भएको छ, उहाँ अनुभवी हुनुहुन्छ र मलाई लाग्छ उहाँको नेतृत्वमा बोर्ड अफ ट्रस्टीले केन्द्रीय कार्य समितिलाई चाहिँ बलियो बनाओस्, त्यसलाई चाहिँ गतिमान बनाओस्, त्यसलाई चाहिँ सशक्त बनाओस्, यही म शुभकामना दिन चाहन्छु। तर यो सँगसँगै एउटा पनि के पनि लागिरहेको छ भनेदेखि अहिले बोर्ड अफ ट्रस्टी भनेको केन्द्रीय कार्य समितिमा पद सकिएपछि जाने ठाउँ जस्तो पनि भएको छ। त्यो पदको त्यो प्रकारको पनि नदेखियोस्, यसले गर्ने काममा बढी चाहिँ फोकस होस् भन्ने मेरो आफ्नो भनाइ छ। त्यो अघिल्लो पल्ट पनि भनेको थिएँ, यहीपल्ट पनि भनेको छु र अर्कोपल्ट मौका भन्ने मौका नआओस्, भन्नु नपरोस् भन्ने पनि चाहन्छु। धन्यवाद।